जनप्रतिनिधि चुनेको 1.5 वर्ष भइसके पनि धनुषाको शिक्षामा सुधार आएको छैन। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी मिलान गर्न र मापदण्ड पूरा नगरी वर्षौंदेखि सञ्चालित अवैध निजी विद्यालयलाई कारबाही गर्न नसकेका जनकपुरधामका नगर प्रमुखलाई शिक्षकले 52 किलोको फूलको माला लगाइदिएका छन्।
शिक्षा नियमावलीमा तराईमा 50, पहाडमा 45 र हिमाली क्षेत्रमा 30 जना विद्यार्थी बराबर 1 जना शिक्षक राख्ने प्रावधान छ। तर जनकपुरको मध्य भागमा रहेको राजर्षि जनक राष्ट्रिय प्राथमिक विद्यालय झुलाघरमा 200 जना विद्यार्थीका लागि 13 जना शिक्षक कार्यरत छन्। डेढ दशकदेखि यस विद्यालयको यस्तै हविगत रहे पनि अहिलेसम्म सुधार भएको छैन।
प्राथमिक विद्यालयहरूमा चाहिँ समस्या बढी छ, केही माविहरूमा पनि छ समस्या, विद्यार्थी थोरै र शिक्षक धेरै, त्यो समस्या चाहिँ रहिरहेको छ। त्यसमा चाहिँ केन्द्रीय तहबाट नै दरबन्दी पुनर्वितरण गर्ने भन्ने एउटा आयोग गठन भएको थियो, आयोगले सिफारिस पनि गर्यो रे, तर आजकल त्यसको कुनै चर्चा सुनिया छैन, त्यसमा खासै प्रगति भएको छैन।
जनकपुर नगरभित्रका सीताराम, दशरथनगर राष्ट्रिय प्राथमिक विद्यालय लगायत दर्जनौं विद्यालयको अवस्था उस्तै छ। सामुदायिक विद्यालयका पहुँचवाला शिक्षकहरू कामै नगरी सरकारी तलब भत्ता बुझ्दै आएका र निर्वाचित जनप्रतिनिधिले पनि शिक्षामा कुनै सुधार गर्न सकेका छैनन्। शिक्षा सुधारका लागि सिंहको भाँच्न नसकेका जनकपुर धामका नगर प्रमुख लालकिशोर शाहलाई शिक्षकहरूले 52 किलोको माला लगाइदिएका छन्।
आफ्नो प्रति अलिकता आकर्षण मेयर साहबको होस् भन्ने हिसाबले आन्तरिकबाट प्रेरित भएर त्यसरी गरेको हो, तर शैक्षिक क्षेत्रमा त्यो कुरा चाहिँ राम्रो प्रभाव गएको देखिएन।
जनकपुरधाम उपमहानगरपालिकाभित्र अनुमति नै नलिई 31वटा निजी विद्यालय सञ्चालनमा छन्। 2 वर्ष अघिसम्म कक्षा 1 को मात्र सञ्चालन अनुमति लिएका निजी विद्यालयले अहिले फर्जी अनुमति पत्र लिएर 10 कक्षासम्मको पठन पाठन गरिरहेका छन्। अनुमति नै नलिई लामो समयदेखि सञ्चालनमा रहेका निजी विद्यालयलाई अहिलेसम्म कारवाहीको दायरामा ल्याइएकै छैन।
हुने खाने र गरी खाने बीचको जुन खाडल छ त्यो खाडल मेटाउनको लागि जबसम्म शिक्षा मन्त्रालय र नेपाल सरकारको सम्बन्धित निकायहरू क्रियाशील भएर अगाडि बढ्दैन तबसम्म यो अवस्था अराजक अवस्था झन्झन बढ्दै गइरहेको अवस्था हो।
स्थानीय तहबाट अनुमति नै नलिई सञ्चालनमा रहेका निजी विद्यालयमा भौतिक पूर्वाधारको व्यवस्था समेत छैन। पूर्वाधारको व्यवस्था नहुँदा सानो कोठामा बढी विद्यार्थी राखेर पढाउने गरिएको छ। यस्ता विद्यालयका सञ्चालकलाई अधिकार प्राप्त स्थानीय तहका जनप्रतिनिधिले कारवाही नगर्ने र सामुदायिक विद्यालयमा शिक्षकहरूको दरबन्दी मिलान गर्न नसक्ने नगर प्रमुखलाई शिक्षकहरूले 52 किलोको फूलको माला लगाइदिनुको पछाडिको कारण के होला? जनप्रतिनिधिहरूले आफ्ना शुभचिन्तक र समर्थक शिक्षकहरूलाई प्रोत्साहित र अन्य शिक्षकहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति पनि देखिएको छ। यस्तो अवस्थामा शैक्षिक स्तरमा कसरी सुधार आउला? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।